हेलो गाइज, गुड मर्निङ सबैलाई नमस्कार छ। नयाँ दिनको सुरुवात गरौँ र आजको बिहानको मौसम चिसो छ, लगभग कति छ त्यो थाहा छैन। मेरो विचारमा हुनुपर्छ लगभग 18 डिग्री, 16 डिग्री रहेछ बिहानको। 16 डिग्री भनेर त धेरै हो, हुन त 6 बजेसम्म त 20 डिग्री भइसक्नुपर्ने हो। अरू केही छैन, यही हो। अब हाम्रो म्याडम पनि रेडी छ। हो गङ्गा जाने अन्त ल, अब बेलुका फेरि हामी एकैचोटि रमाइलो गरौँला र मोटो ब्लग बनाउँ कि या नबनाउँ, एक दुईवटा सिन त हालिदिउँला मन्दिरको, जस्तै गणेश मन्दिर आज ढोक गर्नु छ, गणेश मन्दिर ढोकेर त्यस पछाडि एकैचोटि बेलुकाको जात्रा, लुभुको जात्रा हेर्नुपर्छ। र I hope अगाडिको जात्राको भिडियो हेर्नै हाल्नुभयो, राम्रो लाग्यो होला। कस्तो लाग्यो कमेन्ट सेक्सनमा बताइदिनु होला र सब्सक्राइब पनि गर्नु होला। नेवारी कल्चरलाई माया गरिदिनु होला। हामी सबै मिलेर आफ्नो कल्चरलाई माया गर्नुपर्छ। केही छैन, लुभुमा जात्रा भइरहेछ, आउनुहोस्, यहाँको जात्रा हेर्नुहोस्। बिहानदेखि बेलुकैसम्मको जात्रा हुन्छ, लगभग 9 दिनसम्मको। अब आज 2 दिन भयो, अहिले मैले यो भिडियो बनाउन्जेलसम्म 3 दिन हुन्छ, बाँकी रहेको अझ 6 दिन जात्रा लगातार हुन्छ। अब यहाँबाट निस्क्यौँ हामी। त्यही हो, 8 दिन होइन, एक दिन अगाडिको पूजा हुन्छ, त्यसपछि 9 दिन अनि 8 दिन लगातार हुन्छ। ल ए ल, यही हो लुभुको। राति फेरि लिएर आएछ, हामीलाई पनि थाहा थिएन कतिखेर ल्याएछ राति। म त माथि मन्दिरमै राख्या भन्दै थियो त, सबैजना फर्किया थियो मन्दिरमै राख्यो भनेर। ए के थाहा त अब यस्तो नियम अब होइन, सिकिन्छ बिस्तारै बिस्तारै ठाउँ ठाउँको। अहिले बिहान मङ्गलबार भयो भनेर ऊ गरेको, हेर मन्दिरको अगाडि माछा मासु कुकुरले बोकेर आयो होला क्या। ल राम्रोसँग दर्शन गरौँ। हिजो अब त्यो हतार हतारले दर्शन गर्न पाएन, भगवान्लाई टाढै भएर भए पनि दर्शन गरेर गएको थिएँ। अब एकचोटि भित्रै जाउँ न आज चाहिँ। जय गणेश, जय गणेश, जय गणेश। ल फाइनली अब म अफिसबाट निस्केँ। जात्रा हेर्ने हो कि होइन तपाईँले? जात्रा हेर्ने हो भने अब पुरा भिडियो हेरिदिनु होला। र पहिला सुरु म जान्छु रातो मच्छिन्द्रनाथको दर्शन गरेर त्यसपछि लुभुको जात्रा हेर्न जाउँला। अगाडिको भिडियो त मजाले हेर्नुभयो होला तपाईँहरूले, अबको नयाँ भिडियो फेरि हेर्नुहोस्। आज थर्ड डे। ल जाउँ अब। आहा, ल अब दर्शन गरेर जाउँ। गर्मी के कति राम्रो छ है। ल कस्तो राम्रो छ कि। दाइ
पानी छ, पानी छैन।
जल अर्पण भइहाल्यो नि। ल शुद्धता भयो आज, पाप घट्यो।
रातो मछिन्द्रनाथ जय होस्। वर्षमा एकचोटि आउँछ हाम्रो नेवारी परम्परा अनुसारले यसलाई जोगाइ गर्नु पनि पर्छ। कतिपय घरमा ठोक्यो भनेर रिस नरिसाउनु होला, परम्परा अनुसार। कतिपयले रिस गरेर हुन्छ, घरा ठोक्यो, मेरो घरा ठोक्यो, यो त्यो भनिरहन्छ। यो परम्परा हो, चलिरहेको हो। के गर्नु, पहिला पहिला खुल्ला थियो र मजाले गुड्थ्यो, अब त साँघुरो छ। भक्तपुरमा एउटाले हालेको थियो, मलाई साह्रो रिस उठेको थियो क्या त्यति बेला। यो जात्रा हो क्या, म त त्यो भन्छु। ल अब यहाँबाट लाग्छु म। अब एकैचोटि हामी लुभुको जात्रामा जाउँ। ल साह्रै गर्मी भयो। फाइनली अब जात्रातिर म आएँ। रमाइलो छ यहाँ, बब्बाल रमाइलो बब्बाल। ल आज कसलाई लिएर आएको छ यहाँ? एउटा मात्रै देखिँदो आज त। सिर्जन यता आऊ, रमाइलो गर्दै हिँड्नुपर्छ आज। बारम्बार मौका मिल्दैन क्या यस्तो चिजहरूमा चाहिँ। लड्यो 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 लड्यो, पक्कै पनि मार्यो। बवाल दुख्छ नि यो त, ब्यालेन्स मिलेन भने लडिहाल्छ। धिमे र रथको कम्बिनेसन नमिलेर म यहाँको समितिलाई भन्छु कि धिमे र चाहिँ रथको चाहिँ कम्बिनेसन मिलाउनु पर्छ जात्रामा है। पछाडि छोडेरै हिँड्यो, कस्तो जात्रा हो मलाई पनि थाहा छैन। यहाँ आफू मात्रै रमाइलो गर्ने रहेछ, तर रथसँग चाहिँ रमाइलो नगर्ने मैले आज चाहिँ पहिलोचोटि देखेँ। यहाँ चाहिँ तल महालक्ष्मीको छ। ल यहाँ पनि रथ हालेछ। पहिलो वर्षभन्दा यो वर्ष चाहिँ मान्छे कम रहेछ। यहाँको स्थानीयलाई मैले बोकेको चाहिँ देखिनँ आज। झगडा पर्ला। कन्ट्रोलिङ भएन भने यस्तै हुन्छ। राम्रो त जात्रा।
झन्डै झगडा पऱ्यो। यस्तो सानो तिनो भने भइरहन्छ। यो चाहिँ भैरवको, उतापट्टिको भएको चाहिँ महालक्ष्मीको, यो चाहिँ महालक्ष्मीको रहेछ। आज चाहिँ अलिक कम भयो। बनाउनु मनै लाग्दैन, के भिडियो बनाउनु खै। यहाँको स्थानीय बासिन्दाले कुनै चासै नदिने जस्तो के, खाना भोज गर्ने मात्रै रहेछ यो जात्रा चाहिँ। मैले देखिनँ यहाँ जात्रामा चाहिँ। जात्राभन्दा ज्यादा भोज हुने रहेछ यहाँको। खै स्थानीय मान्छेहरू आएको खै? हुन त सहयोग गर्नुहुन्थ्यो, तर यहाँको अब ताल देखेर मलाई भगवान् हो, तैपनि अब भगवान्माथि म आस्था पनि राख्छु। तैपनि हेर बिचरा मान्छे छैन, मान्छे छैन। ल बिचरा जसो तसो भए पनि उठाएको छ यहाँको। न प्रमोट गरेको छ, न केही छ, न लुभुलाई चिनाउँछ यहाँको मान्छेले। धिमेहरू पनि आफआफ्नो घरतिर गइसक्यो। काठमाडौँमा एउटा उखान छ क्या, अब भन्न चाहिँ मन लाग्दैन भगवान्को सामुन्ने। सबै बाहिरको मान्छेहरूले बिचरा सहयोग गरे। हेर बिचरा एकजना मात्रै भार परेछ। लाइफमा फर्स्ट टाइम भन्नै मन लाग्यो, मुखमा राख्नै मन लागेन, मनमा नि राख्नु मन लागेन। काइँडाबाबा जात्रा हाँडी गाउँमा लुभुमा पनि देख्यो है। ल राख्यो बिचरा थके बाँधेर। एक वर्ष अगाडि यति रमाइलो थियो, अब यहीँ बसाइदियो। जात्रा हेर्न आएको, जात्रा म पनि हेर्न आएको। होइन, रमाइलो त रमाइलो छ। के भइरह त? सक्यो अब, सकिएपछि सक्यो। अब हामी पनि घर जाने क्रम हुँदैछ। यति नै हो यहाँको जात्रा आज चाहिँ। आज धेरै लामो पनि भएन भिडियो। महोत्सव न कहीँ ब्यानर लगाएको छ, न कहीँ के गरेको है। यहाँको समितिलाई भन्दैछु, द्वारकोदेखि लिएर ब्यानर हाल्नु पर्यो। न अध्यक्ष राम्रो छ, न अध्यक्षले सोध्छ यस्तो कुरो, होइन। यहाँको अध्यक्ष पनि काम लाग्नेवाला चाहिँ रहन्छ देखि। कसरी जिताएको छ अध्यक्षलाई थाहा भएन। अब आउने भोटमा चाहिँ यो अध्यक्षलाई चाहिँ नचुन्दै राम्रो हुन्छ। म यहाँको स्थानीय भए तापनि म यहाँबाट चुनावमा चाहिँ उठ्ने, तर यस्तो माहौलमा चाहिँ राम्रो बनाउँछु म। तर यहाँको अध्यक्षले माहौल बनाउनु चाहिँ सकेन। दिउँसो मात्रै हुन्छ क्या, रातिको जात्रा पनि ठुलो बनाउनु पर्छ क्या, जस्तै भक्तपुरको, तँलाई थाहा छ छैन? पूजा गरे पनि जात्रा राम्रै हुन्छ त्यहाँको। केही न केही एउटा धिमे बजाएर, एउटा उत्सव मनाएर, होइन, पहिचान गराइरहन्छ क्या। 9 दिनको जात्रालाई त्यसरी मनाउनु पर्छ क्या। आज कति दिन भयो?
आज 3 दिन।
3 दिन होइन?
आज 3 दिन।
3 दिन भयो होइन? 3 दिन भयो अरे। मैले खासै अध्यक्षले यहाँको चासो देखाएको मैले देखिनँ। पहिला त एक वर्ष अगाडि ब्यानर राखेको थियो है, ठुल्ठुलो रोडमा।
ए अँ, त्यो त राखेको।
राखेको थियो, यसपालि राखेन छ। नदिँदा हुन्छ चुनाव यो अध्यक्षलाई।
झिलिमिली त राखेको छ।
म त भन्दैछु अब स्थानीयले चाहिँ यहाँको अध्यक्षलाई बेकार दिनु मात्रै हो।
त्यहाँ माथि रोडमा त
आजको भिडियोमा के राम्रो के नराम्रो कमेन्टमा बताइदिनु होला। र एक चिज, इन्स्टाग्राममा पनि फलो गर्नु होला।
मेरो उसमा डिस्क्रिप्सनमा छोडेको छ लिङ्क, त्यसमा गएर फलो गर्नुहोला र लाइक कमेन्टमा के छ, हाम्रो नेवारी परम्पराको जात्रा कस्तो लाग्यो होइन। अब यो भिडियोलाई यहीँ एन्ड गर्छु र घर गएर भिडियो एडिट पनि गर्नु छ, काम थुप्रै छ। अब रातिको कति बज्यो मलाई पनि थाहा छैन, ल 10-11 बजिसक्यो होला। अब यहाँबाट निस्किनु पऱ्यो। यहाँको जात्रा चाहिँ अब मैले स्थानीयले चाहिँ सपोर्ट नगरेको भएर सबै कुरा मैले खुलस्त भनेको छु। स्थानीयले सपोर्ट दिएको भए र यहाँको महानगरपालिका र लुभुको अध्यक्षले यो जात्राको प्रमोट गरिदिए भए यो जात्रा जे होस् ललितपुर भक्तपुरभन्दा नि अलिकति राम्रै हुन्थ्यो र ठाउँ ठाउँबाट उ गर्थ्यो। तिमीलाई सुसु आयो, यसलाई सुसु आयो अरे। ल अहिलेलाई गुड नाइट, रोडबाटै बाई बाई। अब गएर भिडियो एडिट गर्छु, सुत्छु।